हिजो सामाजिक सञ्जाल मार्फत अतिरिक्त चाहना र कतिपय नक्कली फेक आइडीहरू बनाएर दुष्प्रचार गर्दै अनि जनतामा दिग्भ्रमित बनाउँदै अगाडि बढ्ने र नकारात्मक मत प्राप्त गर्ने जुन सोच थियो, अब पनि त्यही बाटोमा गइयो भने फेरि पनि मुलुकको निम्ति दुर्भाग्य हुन सक्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक रूपमा सोचेर अनि त्यही रूपमा व्यवहार गरेर गइयो भने मात्रै सङ्कटबाट मुलुकलाई अगाडि बढाउन सकिन्छ, चाहे त्यो राजनीतिक सङ्कट होस्, चाहे त्यो आर्थिक सङ्कट होस्, चाहे त्यो विभिन्न मित्र राष्ट्रहरूसँगको सम्बन्ध सहितको नेपाललाई प्रस्तुत गर्ने स्थिति किन नहोस्। त्यस कारणले जनताको निरन्तर साथ भयो भने प्रतिफल सकारात्मक आउँछ।